आइजिजिएफ पार्टीमा स्वागत जनाउँदै अध्यक्षको वाणीबाट प्रकाश। अर्को दोस्रो चरणमा सेन्ट मेरिज टुन समष्टि बीजीपीएमका सहसचिव भाइ नयन राईलाई पनि आजदेखि यस आइजिजिएफ पार्टीमा हामी स्वागत जनाउँदछौँ।
इण्डियन गोर्खा जनशक्ति फ्रन्ट जुन चाहिँ पार्टी आज मैले जोइन गरेँ, विशेष गरी चाहिँ के छ भने विगतका दिनमा धेरै हामीले अब काम गऱ्यौँ जनताको हितमा, खरसाङको हितमा, परिवर्तनको हितमा। अनि नगरपालिका क्षेत्रदेखिको लिएर तपाईँको चियाबासी, चिया उद्योगमा जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरूको निम्तिदेखिको लिएर अनेक अनेक जग्गामा हामीले काम गऱ्यौँ। तर के छ भनेदेखिको आजको दिनमा खरसाङ किन यस्तो अस्तव्यस्त छ भन्यो भने आजको दिनमा हेर्नुभयो भने तपाईँले विपक्षीको भूमिका छैन। आजको दिनमा विपक्षी जहाँ हुँदैन त्यहाँ चाहिँ तपाईँको जो सत्ता पक्ष हुन्छ उसको झलिमली हुन्छ, कोही बोल्नै हुँदैन, आवाजहरू दबाइन्छ। अनि आजको दिनमा जुन चाहिँ विपक्षी दल इण्डियन गोर्खा जनशक्ति फ्रन्ट जो नयाँ सुरुवातमा आउँदैछ, आजको दिनमा हामी जस्तो युवा वर्गहरूले अब लास्टमा गएर अन्तिममा गएर राजनीतिमा ठोकिन्छ। हेर्नुहोस् है, राजनीतिमै ठोकिन्छ। राजनीतिले गर्दाखेरि आज अस्तव्यस्त भएको छ पहाड खरसाङ जति पनि भन्नुहुन्छ। अनि आजको दिनमा युवावर्गले चाहिँ विपक्षी एउटा प्रमुख विपक्षी भएर काम गर्न सक्यौँ भने चाहिँ खरसाङ परिवर्तन हुन सक्छ। एक्लो मान्छेले या त एक्टिभिस्टको रूपमा एउटा हदसम्म गरिन्छ। मैले पनि आज एउटा हदसम्म गरेँ। जति पनि नगरपालिकाको कुरा गर्दाखेरि जति पनि नगरपालिकाका बासिन्दाहरूले न्याय पाउनुभयो त्यो एउटा हदसम्म। अब कानुनी रूपमा लडाइँ गर्दा, राजनीतिक रूपमा लडाइँ गर्दा, यो उहाँहरूको अधिकारको लडाइँ गर्दा बृहत रूपमा गर्नुपर्ने आवश्यकता छ। हाम्रो खरसाङ परिवर्तन गर्नु भनेको त्यति सजिलो छैन। अनि त्यो कारणले चाहिँ एउटा जेन्युन पोलिटिकल पार्टी जसले चाहिँ जसको नियत राम्रो छ, आज हामी नियतले त हेर्छौँ, यो पोलिटिकल पार्टीले आजसम्म गरेको कामहरूमा एकदमै चोखो प्रकारले आफ्नो राम्रो नियत राखेर काम गर्दैछ। त्यो भएर चाहिँ एउटा प्रमुख विपक्षीको हैसियतमा एउटा पार्टी जोइन गरेर चाहिँ हामी चाहिँ एउटा खरसाङ परिवर्तन गर्न सक्छौँ, राम्रो व्यवस्था ल्याउन सक्छौँ भन्ने चाहिँ एउटा उद्देश्यले चाहिँ आज यो पोलिटिकल पार्टी जोइन गरेँ मैले।
अच्छा, जुन चाहिँ एचएफएहरूको जुन चाहिँ अरू भोइसेसहरू, त्यसको लागि अझै त्यसमा केही हुन्छ कि त्यो अब
हजुर, होइन, आउँदो दिनमा के छ भने यो हाउसिङ फर अल जुन चाहिँ प्रधानमन्त्री आवास योजना छ, जति लडाइँ पुग्दैछ, आरके शर्माले जति पनि गर्नु सक्थ्यो गर्दैछ, अनि कन्टिन्यू यो राजनीतिक दलमा आएपछि पनि कन्टिन्यू यसलाई अझै बृहत रूपमा लिएर जान्छ। जबसम्म एक एकजनाको पैसा पूर्ण रूपले उहाँहरूले पाउनुहुन्न, उहाँहरूको अधिकार पाउनुहुन्न, त्यो पूर्ण रूपले जान्छ। किनभने यो राजनीतिक दल मैले जोइन गरेको नै अधिकारको नि, मान्छेहरूले अधिकार पाओस्। आजको दिनमा राजनीतिक दलले थिचोमिचो नगरोस्, साँच्चै नै उहाँले राजनीति नै गर्न चाहनुहुन्छ भने आउनुहोस्, गरौँ न त राजनीति, तर राजनीति के को लागि गरौँ, मान्छेहरूको अधिकारको दिलाउनको लागि गरौँ भनेर चाहिँ राजनीतिक दलमा पनि जनताको हितको निम्ति नै अगाडि बढेको, त्यही कारण चाहिँ आज जोइन गरेको।
अच्छा, यो हाउसिङ फर अलको अरू छोडेर अरू के के मुद्दाहरू छ?
अनि अरू धेरै मुद्दाहरू छ। तपाईँको नगरपालिकाको मात्रै कुरा गऱ्यौँ भने मैले विगतको दिनमा यो हाउसिङ फर अल त एक नम्बरमा आयो, त्यस पछाडि तपाईँको स्वेरेजको कस्तो कन्डिसन छ तपाईँले देख्नु भएको छ। स्वेरेजको कन्डिसन यति साह्रो घिनलाग्दो छ, ड्रेनेज कन्डिसन यस्तो घिनलाग्दो छ। यो विषयमा चाहिँ यो तपाईँको फन्ड आइसकेको तर पनि काम ठिकसँगले भएको छैन। आरटिआई रिपोर्टमा धरी राम्रोसँगले उहाँहरूले दिनुहुन्न। त्यो मात्रै नभएर दोकानपाट कुन हिसाबले बाँटियो, न अक्सन भयो न टेन्डर भयो, त्यो किन यस्तो हुँदैछ त? त्यो मात्रै नभएर पानीको पिएचई डिपार्टमेन्ट र नगरपालिका डिपार्टमेन्टले पानी हरेक घरमा दिलाउनु पर्ने, दिनुपर्ने, त्यस विषयमा कति काम हुँदैछ त? आजको दिनमा अमृत योजना आयो अरे, तर योजनाको पैसा मात्रै आयो कि घरमा पानी पनि पुग्छ त? कि जलजीवन मिसन जस्तो घोटाला नै हुने हो नगरपालिकामा? त्यसलाई चेक कसले गर्ने, त्यसमाथि आवाज कसले उठाउने? त्यो मात्रै नभएर अन्य विभिन्न विषयहरू छ। तपाईँको विगतको दिनमा हेऱ्यौँ भने त्यो कति करोडको पाइप जल्यो अरे नगरपालिकाको स्वेरेजको पाइप पो जल्यो त, प्रोजेक्ट जलेको छैन। प्रोजेक्टको डिटेल्स दिनुहोस्, रिपोर्ट दिनुहोस्, कति पैसा आयो आएन, स्वेडेनको त्यो रिपोर्ट दिनुहोस्। आजको दिनमा ट्याङ्कहरू बेचिँदैछ, ट्याङ्कहरू ट्र्याक्टरहरू के के बेचियो, तर बेचिँदाखेरि जुन चाहिँ दोकानहरू पनि बेचिँदैछ, बेचिँदाखेरि तपाईँको म्युनिसिपल एक्टमा के लेखिएको छ भन्दा चाहिँ त्यो बेच्दाखेरि या त लिजमा दिँदाखेरि सरकारको अनुमति लिनुपर्छ। अनुमति लियो कि आफ्नो मनपरी गर्यो, त्यसमा बोल्ने को? अनि यो सबै नगरपालिका क्षेत्र मात्रै नभएर तपाईँको पञ्चायतमा यस्तो धेरैवटा कुराहरू छ। त्यो कुराहरूलाई लिएर चाहिँ आज एउटा राम्रोसँगले बलियोसँगले एउटा आवाज उठाउने एउटा दल थिएन, विपक्षी थिएन। त्यो विपक्षी चाहिँ आज खरसाङमा खडा भएको छ भनेर म त्यही भन्न चाहन्छु। भोलिको दिनमा चाहिँ यो सम्पूर्ण मुद्दाहरूमाथि चाहिँ हामी काम गर्छौँ।
आज एकदमै खुसी छु, हाम्रो कन्भेनरहरूले जुन चाहिँ आज प्रोग्राम गरेको थियो अनि आरके भाइ जो चाहिँ एउटा सोसल एक्टिभिस्ट, उहाँले गरिब दुखीको कुरा उठाउँदा, खरसाङ बजारको कुरा उठाउँदा, हाउसिङ फर अल कुरा गर्दाखेरि उहाँलाई धेरै चाप लगायो, फल्स केसेसहरू। कथा त त्यही हो नि, दार्जिलिङमा पनि त्यही हो, खरसाङमा पनि त्यही हो। उहाँले हाम्रो जातिको अधिकारको लागि माग गर्दाखेरि उहाँलाई केसेसहरू हाल्यो अनि हामीसँग उहाँ आउनु एउटा उहाँले निर्णय लग्यो। अनि म भन्नु चाहन्छु खरसाङवासीलाई, खरसाङवासी जिन्दाबाद, खरसाङवासी डरबाट मुक्त होस्, खरसाङ बजारै खरसाङ पञ्चायत क्षेत्र नै भ्रष्टाचार अनि यो करकापबाट मुक्त होस्। म म्युनिसिपालिटीको जो आजको दिनमा एउटा चेयरम्यान सरकारले राखेको, जनताले होइन सरकारले राखेको, इलेक्सन नभएको लगभग 5 साल हुँदैछ, अझै समय छ। तपाईँले जुन चाहिँ हाउसिङ फर अलको यो जुन चाहिँ खरसाङ बजारको नागरिकहरूलाई यो अन्याय भएछ, यसमा काम गर्ने अझै समय छ। म अनुरोध गर्छु यो छिटोभन्दा छिटो गर्नुहोस्, किनभने आज आरके अनि उहाँहरूको समूह एक्लै छैन, उहाँको पछि अझै एडवर्ड्स खडा भएछ, आइजिजिएफ पार्टी खडा भएछ।
नर्बु छिरिङ खरसाङकै एउटा छोरा हो, एउटा आइपिएस तुरेर दिल्लीको commissioner, deputy commissioner, assistant commissioner Delhi पुलिसको थियो। उहाँ एमसिडी म्युनिसिपालिटी कर्पोरेसन अफ दिल्लीको डाइरेक्टर, के को डाइरेक्टर? भ्रष्टाचार बन्द गर्नु भिजिलेन्सको डाइरेक्टर हुनुहुन्थ्यो। आजको दिनमा जनताको जुन चाहिँ लुट भएछ, हामी जुनै हदसम्म पनि जान्छौँ, सुप्रिम कोर्टै होस्, हाई कोर्टै होस्, यो केस रिटायर भएर त्यो जग्गाबाट निक्ल्यो भने पनि अन्तसम्म धाउनु पर्ला। त्यसकारण खरसाङमा जति अन्याय भएछ म्युनिसिपालिटीमा अनि जति डरको माहौल उहाँले फैलाउँछ, योबाट मुक्त होस् खरसाङ। अनि आज सँगसँगै सेन्ट मेरिजको बिजिपिएमको भाइ जो चाहिँ असिस्टेन्ट एउटा सेक्रेटरी हुनुहुन्थ्यो सेन्ट मेरिज, तुङ सेन्ट मेरिज समष्टिको, सँगसँगै बिजिपिएमको लिगल सल्लाहकार होस् कि लिगल गर्ने हाम्रो भाइ थापा, भाइ पवन थापालाई पनि आज हामी स्वागत गरेको छौँ। आजदेखि उपरान्त पवन अनि उहाँको टिम, रश्मि बहिनी छ, उहाँको लिगल टिम चाहिँ अब यो खरसाङमा बिजिपिएम प्रश्न गर्नुपर्छ जनताले पनि कि सत्ताधारी पार्टी, उनीहरूको सत्ता अझै 1.5-2 साल छ होला, तर सत्ताधारीलाई चाहिँ यसरी हुरुरुरु छोडेर चाहिँ आइजिजिएफ आउँदैछ भने कहाँ न कहाँ उहाँहरूले उहाँहरूको काम ठिक गरेको छैन जस्तो लाग्छ। समय छ, उहाँहरूले पनि सुधारोस्, आफ्नो खरसाङवासीलाई, आफ्नो यो क्षेत्रलाई माया गरोस्, समय छ। अनि यति नै भन्नु चाहन्छु कि खरसाङवासी जिन्दाबाद, खरसाङवासीलाई आशिष आउन् अनि खरसाङवासीको आउँदो दिनमा जय होस् भन्दै तपाईँहरूलाई यति नै भन्नु चाहन्छु। धन्यवाद। That's it.
आज विशेष हामी खरसाङ पार्टी कार्यालयमा, आइजिजिएफको पार्टी कार्यालयमा आइपुगेका छौँ र विशेष रूपमा हाम्रो आइजिजिएफको प्रमुख अजय एडवर्ड पनि आज यहाँ उपस्थित हुनुहुन्थ्यो। र आउनुको मुख्य तात्पर्य चाहिँ के थियो भने आइजिजिएफमा धेरै मात्रामा समर्थनको प्रस्ताव आइरहेको थियो र आजको दिनमा अम्बटे, चियाबारी, खरे इभन दार्जिलिङ खरसाङ टाउनबाट पनि भारी मात्रामा आज यहाँ आइजिजिएफमा जोइनिङ भयो र प्रमुख रूपमा जोइनिङ हुनेमा छन् हाम्रो सोसल एक्टिभिस्ट भाइ आरके शर्मा, त्यसरी नै टुङ सेन्ट मेरिज समष्टि अन्तर्गत बिजिपिएमको एसिस्टेन्ट सेक्रेटरी, जेनरल सेक्रेटरी पनि आज प्रमुख रूपमा उहाँहरू बिजिपिएममा औपचारिक ढङ्ग यसरी आइजिजिएफमा औपचारिक ढङ्गमा सामेल हुनुभयो। त्यसरी नै अम्बटे चियाबारी अनि खरे अनि खरसाङ टाउनबाट मोर देन 100 प्लसको सङ्ख्यामा आज भारी मात्रामा अजय एडवर्डज्यूको भिजन, आइजिजिएफको भिजनलाई मन पराएर उहाँहरू आज आइजिजिएफमा सामेल हुनुभयो। विशेष रूपमा आज खरसाङमा उहाँको भ्रमण चाहिँ यही विषय लिएर थियो। टुङ सेन्ट मेरिसबाट जो हामीसँग आज बिजिपिएमको assistant secretary, general secretary join गर्नुभयो, उहाँको नाम चाहिँ हो नयन राई। अहिले फर्दर प्रोग्राम अब हामी पार्टीको यो चल्दैछ, मनसुन छ, मनसुनको लागि पनि मनसुन आएकोले गर्दाखेरि कतिवटा उयो होला, तर हामी यसरी इन्डोर प्रोग्राम हाम्रो कहीँ थामिएको छैन। अब भोलिदेखि अथवा पर्सिदेखि नै हामी कालिम्पोङको भ्रमणमा छौँ र चारैतिर सङ्गठनको विस्तार, विशेष गरी अहिले हामी सङ्गठनको विस्तारमा लागेको छौँ